र आज शासन सम्वत 2557, अस्ति बुद्ध जयन्तीबाट यता 57 मा लाग्यो। र अहिले ईस्वी संस्कृत सम्वत आज कति तारिक हो? 30 तारिक। आज 30 तारिक 5औं महिना 2013 र थाई प्रदेश अहिले कसौँ नगर अन्तर्गत अहिले यो मन्दिरमा जुन आज भोलि पर्सि भनेर राखिएको धर्मदेशना कार्यलाई म विशेष गरी भगवानले जुन बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिएर र उपकारी अग्र महापण्डित मोगु विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै भगवानले छक्क निपात अङ्गुत्तर निकाय निदान संयुक्त पालीमा 6 प्रकारका उत्तम धर्महरू भनेर यसरी बताएकोलाई आधार लिएर मैले देशनाको शीर्षकलाई उत्तम दर्शन भनेर हामीले भने उत्तम दर्शन भन्ने देशनालाई आजबाट यहाँ उपकार गर्दछु। र आफ्नो देशना कार्यलाई प्रारम्भ नगर्दै म अगाडि देवब्रह्म मनुष्यहरूको पनि पूजनीय माननीय हुनुभएको सर्वनियुक्त ज्ञानले विभूषित भई अरहम गुणले भरिपूर्ण सम्पन्न उहाँ तथागत सम्मा सम्बुद्ध भगवानलाई सर्व मङ्गल गाथाद्वारा वन्दना गर्छु र सबैले हामीले पनि हृदयभित्रबाट भगवानको गुणलाई सम्झेर वन्दना गर्छौँ भन्ने भावना राखेर एकैछिन हात जोडेर श्रवण गर्नुहोला। करुणा शीतल हृदयं पन्या पजुत विहत मोहदमं सनरमरलोक गरुं वन्दे सुगतं गति विमुक्तं। करुणा शीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो र शीतलताको हृदय पनि हुनुभएको पन्यपजुत विहत मोहदमं अरहत मार्ग ज्ञान रूपी दियो उजालोले अविद्या रूपी अन्धकारलाई पनि हटाइसक्नु भएको सनर मर लोक गरुम देव ब्रह्म मनुष्य विनय सबैहरूको मान गौरव राख्न अति योग्य भएर ढोक वन्दना गर्न पनि अति योग्य भई गुरु पनि भई बक्सनु भएको गति विमुक्तम देव मनुष्य निरय प्रेत त्रिछान्न भन्ने यी पञ्च गतिबाट पनि विशेष गरी रहित भएर संसार दुःख चक्र 31 भुवन भँवरबाट पनि मुक्ति भइसक्नु भएको सुगतम बिल्कुल सही ठिक सत्य वचन र हित कल्याणका कुरा मात्रै व्याख्या गरेर आफू पनि निर्वाणतिर लागिसक्नु भएको बुद्धम चारार्य सत्य धर्मको मालिक सम्मा सम्बुद्ध भगवानलाई सादरम श्रद्धापूर्वक काय वचन मनोविज्ञान दशञ्जुली दुई हात जोडिकन वन्दे वन्दाम सनम्र वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र सबै उपस्थित सज्जनवर्ग उपासक उपासिकाहरूले हातहरू जोडेको हातलाई राखेर सजिलो एरियापरमा बसेर खुल्लासँग बसेर यहाँबाट उपदेश गरिएको धर्मदेशनालाई राम्रोसँग याद गर्न मनस्वीकार गर्न सक्नुहुन्छ। र जुन भगवानले छक्क निकाय अङ्गुत्तर निकायमा बताएको कुरालाई आधार लिएर यहाँ बताउँदछु। र धर्मदेशना कार्य नगर्दै म सर्वप्रथम सबैलाई मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिएको देशनालाई सबैले राम्रो प्रकारसँग ध्यान दिएर सुन्न सबैले कोसिस गर्नुहोला।
हल्कापनले नसुनेर गहिराएर बुझिदिनलाई पनि सबैले कोसिस प्रयास गर्न पनि नभुलिदिनु होला, नबिर्सनु होला। र बुझिलिएको धर्मलाई सबैले आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्न या आचरण गर्न, अभ्यास गर्न पनि कहिल्यै नबिर्सनु होला भन्ने मिति राख्न चाहन्छु। र सबैले जवाब दिएर पनि, यहाँबाट सोद्धाखेरि जवाब दिएर पनि सबैले सुन्नुहोला। किन यतिखेर रात्रिको समय, तपाईँहरू कामबाट गलेर पनि आउनुभएको छ, उस्तै भएर झुल्नुहुन्छ, निदाउनुहुन्छ, होइन? त्यही भएर सबैले जवाब दिएर पनि सुन्नुहोला। र भगवान्ले छक्क निपात अङ्गुत्तर निकायमा के बताउनु भएको छ त भन्दा कुरालाई संसारमा 6 प्रकारका अति उत्तम धर्महरू छन् भनेर भगवान्ले छ इमानी भिक्खवे उत्तराणि धम्मानि, छ इमानी भिक्खवे अनुत्तराणि धम्मानि सम्बिजमाना लोकस्मिन्, लोकस्मिन् लोकमा भिक्खवे प्यारा छोरा छोरीहरू हो। छ इमानी उत्तराणि धम्मानि, 6 प्रकारका यस्ता धर्महरू छन्, अति उत्तम भइएका 6 प्रकारका धर्महरू। कतमानी छ ती 6 के हुन् भन्दा भगवान्ले लोकमा उत्तममा सबभन्दा उत्तम मान्छेहरूको देखाई, सुनाई, सम्झाई, सोचाई इत्यादि कुराहरू उत्तम उत्तम भनेर 6 प्रकारकाहरू छन् अरे। त्यसमा ती 6वटा के हुन् भन्दा भगवान्ले सर्वप्रथम नम्बर 1 मा दशानुतरियम, दशानतरियम लोकमा सबभन्दा दर्शन गर्नु छ या देख्नु छ भने सर्वप्रथम कसको देख्नु देखाइ या कसको दर्शन गर्नु उत्तम दर्शन हो भन्दा सबभन्दा हेर्नु छ, देख्नु छ या दर्शन गर्नु छ भने त्यो आँखाले देख्ने अरूले हो कि आँखाले हो? हेर्ने केले हो? आँखाले। हेर्नु, हेराइ राम्रो हेर्नु छ या दर्शन गर्नु छ या भने तपाईँ नबुझे पनि नेपाली सरल भाषामा भन्ने पनि देखाइ अति राम्रो देखाइ देख्नु छ भने सबभन्दा सर्वप्रथम देख्नु सम्मा सम्बुद्ध भगवानको दर्शन गर्नु नै उत्तम दर्शन हो। सबभन्दा कसको दर्शन गर्ने अरे? यदि यो आँखाले हेर्नु नै छ भने एका बिहानै या भरिएका पानीको बाल्टी हेर्ने कि दुध हेर्ने कि घिउ हेर्ने कि दही हेर्ने कि लाकी छ भनेर यता साइड पर्छ भनेर अनेक प्रकारका के कुरा हेर्नु छ भने त्यो हेर्नुभन्दा सबभन्दा हेर्नु दर्शन गर्नु के को दर्शन गर्नु उत्तम हो भन्दा सम्मा सम्बुद्ध भगवानको। कसको भन्नुहोस् त? र सम्मा सम्बुद्ध भगवानहरूको जस्तो दर्शन गर्नु उत्तम दर्शन अरू दर्शन हुँदैन। किन भन्दा संसारमा सम्मा सम्बुद्ध भगवान भन्ने भगवानलाई सबैले दर्शन गर्ने आँखाहरू सबैका हुन सक्दैनन्। त्यही भएर संसारमा सबैले भगवान चिन्न सक्छन् कि सक्दैनन्? भगवान चिन्ने व्यक्ति र भगवान नचिन्ने व्यक्ति संसारमा को धेरै छन्? नचिन्ने धेरै छन्। नचिन्ने धेरैमा अहिले कसम भएका उपासक उपासिका अहिले श्रद्धालु दानी दाता आएकोमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न। मैले भन्दै हो कि होइन?
हो भन्दै।
त्यही भएर त भगवान सही भगवान नचिन्दाखेरि तेरा भगवान र मेरा भगवान भनेर मान्छेहरूले प्यावा बनाएर राख्छन्। भगवान कसैका प्यावा हुनुहुन्छ? तेरा भगवान पनि तेरा र मेरा हुनुहुन्छ? हुनुहुन्न। भगवान हुनुहुन्छ र? ए हामीले मान्ने हाम्रा भगवान, तिमीले मान्ने तिम्रा भगवान भन्ने हो त? त्यही भएर भगवान भनेको मान्नेका पनि भगवान, नमान्नेका पनि भगवान, जान्नेका पनि भगवान, नजान्नेका पनि भगवान, सबै प्राणीहरूका भगवान छुट्याएर हुँदैन भने त्यो आँखा भगवानको दर्शन गर्ने आँखा बनाउन संसारमा सजिलो छैन। सबै व्यक्तिले चिन्न सक्दैन, हो कि होइन? सबैले चिन्न सक्दैन। बुद्धादिचे अनुगति बुद्धात्पन चन्दो अनुपन्ने तेसम स्वभाव धम्मामम नाम मत्थम्बी न न्याय रे। आदित्य भनेको सूर्य रूपी भएको जबसम्म घाम रूपी बुद्ध भगवानहरू नेपालमा उत्पन्न भएर आउनुहुन्न, चन्द्रमा रूपी भएका सूर्य तथा चन्द्रमा भन्ने जुन जस्ता भगवान बुद्धहरू जब नेपालमा उत्पन्न भएर आउनुहुन्न तबसम्म लोकमा तम भन्ने अन्धकारले छाएको हुन्छ र लोकमा उज्यालो कहिल्यै नभए जस्तै हो। जस्तै प्रकार बिहान घाम झुल्केर आयो भने संसार अँध्यारो हुन्छ कि उज्यालो हुन्छ? संसारमा जब घाम उदय भएर आयो, उदय घाम झुल्के भन्ने बित्तिकै लोक राति अन्धकार सबै हटेर उज्यालो हुन्छ कि हुँदैन? त्यस्तै प्रकार भगवान बुद्धहरू नेपालमा उत्पन्न भएर आउनु संसार के हुन्छ? तर त्यो उज्यालोमा चाहिँ भगवान भनेर सबै व्यक्तिले चिन्न अझै पनि लोकमा हेर्नुहोस् त, यत्रो मैले थाइल्यान्डमा यसो हेर्छु, यत्रो शासन फैलिरहेको, म्यानमार देशलाई त भन्दै नभनौँ, म्यानमार देश पनि सबै जता हेऱ्यो राजा पनि होइन, हेर्ने भने सबै प्रजा पनि धेरै बुद्ध बौद्ध बाधा भनेर शासन यत्रो फैलिएछ। तर सही भगवान के हुनुहुन्छ, कस्तो हुन्छ भनेर भगवानको सही गुणलाई सबैले जान्न सक्दैन, सबैले चिन्न सक्ने आँखा हुँदैन न। त्यही भएर बनाउनु छ आँखा भने आमाले दिएको, आमाले जन्माइदिएको कर्मले मिलेको आँखाले, त्यो आँखाले हेर्नु छ भने सर्वप्रथम कसको आँख, कसलाई हेर्नु उत्तम हो भन्दा सम्मा सम्बुद्ध भगवानलाई। कसलाई हेर्नु हो कि होइन? सबैलाई सम्मा सम्बुद्ध भगवान आँखा देख्ने आँखा भयो भने त धेरै मेनसेम खेमा म्यासो मेनसेम छिर्पायो। देखाइमा उत्तम देखाइ देख्नु छ भने भगवानलाई दर्शन गर्नु। र त्यही भएर भगवान चिनाउँदै हामी नेपालीलाई हेर्नुहोस् न, भगवान चिनाउँदै नेपालीलाई हर साल हर साल कसममा पनि आएर भगवान चिनाउनुपर्छ, हो कि होइन? नेपालीलाई नेपाली भगवान चिनाउन कति दुःख छ, म छक्क पर्छु कहिले। भगवान हिँड्नुभयो सारा ब्रह्मालु कुना कानी यहाँ हिँड्नुभयो, कहिले कसममा पनि 4 पटक 5 पटक आइसक्नु, कति गलिसक्नुभयो, तर यहाँका मान्छेले भगवान सबैले चिन्दैन, चिन्छन् त। अब मैले यहाँ त भन्दै भन्दाखेरि त हो नि भगवान भनेको त हो नि भने त कहाँ हो नि भगवान भनेका? भगवान भनेको त हामीले पहिले मान्ने हाम्रा भगवान पनि त थिए। अब पहिले मान्ने र नमान्ने भए छैन, भगवान भनेको जान्ने। भगवानलाई मानेर भगवानले चाहिँ मलाई मान्ने जतिलाई मैले तिमीलाई खुसी दिलाउँछु, तिमीलाई मैले माथि निर्वाणमा जान्छु, देउलो पुऱ्याउँछु, मलाई नमान्ने जतिलाई मैले सरापेर तल पुऱ्याउँछु भन्ने दस्तुर छ त छैन। भगवान भनेको तपाईँले माने पनि नमाने पनि हो कि होइन? भगवान त यस्तो हुनुहुन्छ, लोकमा भगवान हुनुभयो भने मैले भन्छु मान्नेका पनि भगवान, नमान्नेका पनि। भगवानलाई हामीले मान्दैन, भगवानको यादु झर्छ त? भगवान त भगवान हुनुभयो नि। गयामा अस्ति वैशाख पूर्णिमाको दिनबाट भगवान हुनुभएको दिन, भगवान जन्मिने दिन, भगवान उत्पन्न हुने दिन, भगवानले ज्ञान पाउने दिन उत्पन्न भएको भनिन्छ। र भगवान त्यसै दिन परिनिर्वाण भएर जानुभएको दिनलाई चाहिँ बुद्ध जयन्ती भनेर मान्ने गरिन्छ। त्रिवेणी सङ्गमको दिन भनिन्छ। तिनवटा संयोग परेको हुनाले अति उत्तम दिन हो भनेर त्यो बुद्ध जयन्तीलाई हामीले सारा हामीले मात्रै नभए आज विश्वले मनाउँछ कि मनाउन्न? तर पनि मनाउँछ र पनि यो त कलाफैया भनिदिन्छ अरूले। इन्डियामा उत्पन्न हुनु, नेपालमा हुनु भनेर कलाफैया भनिदिन्छ, हामीले चाहिँ बर्माका फया, हामीले कसका फया भनिन्छ। हेर्नुहोस् त, भगवान् आजभन्दा 2557 मा 80 वर्ष जोड्नुहोस्, 2637 वर्ष लाग्यो भगवान् नेपालमा जन्म लिएर आउनुभएको। 2637 वर्ष लाग्यो। भगवानको शासन अहिले 2557 भनेको भगवान परिनिर्वाण भए यता उपरान्तलाई 2557 भनेको। र भगवान 45 वर्षवाससम्म देशान गर्नुभएको। भगवान भइसकेर 45 वर्षवास भगवानले अमृतपान गराउँदै हिँड्नुभयो संसारका प्राणीहरूलाई छुटकारा गराउनु भने 35 वर्षमा भगवान हुनुभएको र 35 वर्ष र 45 वर्ष जोड्दा 80 वर्षमा भगवान परिनिर्वाण हुनुभयो। 80 वर्षको उमेरमा भन्दाखेरि भगवान जन्मेको र ज्ञान पाएको र परिनिर्वाण भएको 80 वर्ष जोड्नुपर्छ। 2556मा 80 वर्ष जोड्दा 2636 वर्षबाट 37मा लाग्यो अस्तित्वबाट भने भगवान त्यतिखेर उत्पन्न भएर आउनुभएको आज मात्रै 2600 वर्ष भनेर हामीले अनुमान लागेको हुन्छ। र 2600 वर्षमा भगवान उत्पन्न हुनुभएको आजसम्म तपाईँ हामी ती भगवान कहाँबाट आउनुभएको भन्दा हाम्रै नेपालदेखि त बाहिर फाल्टु जग्गाबाट हो त। अझ अहिले आउनुभएका गौतम बुद्ध भगवान मात्रै होइन, अपका वालुका गङ्गा अनन्ता निबुद्धा जिना गङ्गाका बालुवा बढ्दै कम्ती भयो होला, अप्पका कम्ती भए त्यहाँभन्दा अनन्त अझै गन्न नसक्ने जिना भगवान बुद्धहरू निबुद्ध उत्पन्न भएर आइसक्नुभयो। तर त्यो मध्यम प्रदेश जम्बुद्वीप बेगर अरूमा ए अमेरिकनमा भगवान उत्पन्न हुनुभयो भन्ने कुरा कहिल्यै छ त? शास्त्रमै छैन, इतिहासमै हुँदैन, दस्तुर बुद्ध नियममा पनि छैन। नियम धर्महरू हुन्छ, लोकलाई नियम धर्म, भगवानलाई त्यसो भने कतिपयले भन्छ नि भगवान बुद्ध मान्नेले त हो, भगवानलाई विश्वास गर्यो भने सही देखाइ देख्नु, उसको दर्शन देखाइ सही देखाइ देख्ने आँखा भयो, श्रद्धा भयो। तर न बुद्ध नमान्ने पार्टी कसो गर्ने भन्ने पनि सोध्ने पनि प्रश्नहरू पनि आउँछ। र भन्न खोजेको मैले बुद्ध भगवान भनेको कसैका प्यावा, कसैका ए बुद्धिस्टका, हिन्दुइज्मका, इस्लामका, क्रिस्चियनका भन्ने भगवान होइन। उहाँ भगवान चाहिँ नि कस्तो भगवान हुन्छ भन्दाखेरि लोकको नियम धर्महरूलाई छर्लङ्ग सबै जानिसक्नु भएको हुनाले सबैका भगवान। लगाए नियमा भन्ने धर्म, नियम धर्म भन्ने हुन्छ। लोकको नियममा बुद्ध नियम हुन्छ एउटा। भगवान बुद्धहरूको नियम, भगवानहरू कसरी उत्पन्न हुन्छ भने त्यो नियममा त्यहाँ दबावा स्वभाव धर्महरू हुन्छ। र मान्छे त्यहाँबाट अहिले हामीले हेर्ने नि बीजको नियम हुन्छ, बीजा नियम भनिन्छ हामी। बीज नियम भनेको जस्तै प्रकार हामीले बिउ रोप्छौँ त कसरी फलफुल फलेर आउँछ, र नरोपिकन जङ्गलमा स्वभाव उम्रिने बुटाहरू पनि फल्छ कि फल्दैन? हो, यो बीज नियम भनिन्छ। त्यस्तै प्रकार ऋतु नियम भन्ने हुन्छ। ऋतु नियम भनेको हेर्नुहोस् त, अहिले बर्मामा यतिखेर भने खडेरी लागेको छ, गरम छ भने अहिले थाइल्यान्डमा कोही जग्गा पानी आइरहेको छ होइन। कहिले कहिले थाइल्यान्ड आउँदै सुनामी आउँछ भने बर्मातिर नागेस हानिदिन्छ, हान्छ कि हान्दैन?
हुन्छ।
ऋतु नियम, दा उटु नियम लो दा नियममा त यो केले हुने गर्छ भन्दा लोकमा तपाईँ हामी बस्ने सत्व प्राणीहरूसँग सम्बन्ध छ। ओकाश लोक, सत्वलोक, संस्कार लोक, यी संसार जब लोक संसारमा लोक धेरै फैलिँदै जान्छ र माटोको जुन ओजाडा भन्ने हामीले ओज धातुहरू शक्तिहरू निस्किँदै जान्छ, मान्छे जनताहरू बढ्दै आउँछ, लोभ धेरै हुँदै जान्छ र अत्यावृष्टि र अनावृष्टि हुने गर्छ। अत्यावृष्टि सोरा मो चिजी तेतेजी युवा छाम धेरै वर्षा हुन्छ। अनावृष्टि भनेको कोही जग्गा अनिकाल पर्छ, खडेरी पर्छ। गर्दा किन भन्दा यो लोकसँग सम्बन्ध भएको हुनाले। र लोक केसँग सम्बन्ध भन्दा लोभ धेरै भयो भने यो लोकको नियम यस्तो छ, प्रकृति नियम दबावाटया यो प्राकृतिक हो भनेर बीज नियम, चित्त नियम, ऋतु नियम। हेर्नुहोस् त, चित्तको पनि नियम हुन्छ कि हुन्न? मनको नियम हो। यो नियम धर्महरूलाई भगवान्ले आफै ध्यान भावना आचरण गरेर छर्लङ्ग यो शरीरमा खोजेर भेटाउनु भएको हुनाले उहाँलाई के भनिन्छ? सम्मा सम्बुद्ध भगवान भनेपछि। त्यसो भने तेरा र मेरा मोह, अमेरिकनका पनि भगवान हो कि होइन? पाकिस्तानका पनि, हामी नेपालीका पनि, मान्नेका पनि, नमान्नेका पनि। अनि आँखा देख्न हो, त्यो भगवान्लाई दर्शन गर्ने आँखा बनाउनु भयो भने लोकमा त्यो आँखा पाएको फाइदा भयो। अब त्यसमा पावर चस्मा लाउनु पर्दैन, गाजलले सिँगार्नु पर्दैन, त्यहाँभन्दा राम्रो आँखा अर्को छैन भगवान्। त्यही भएर दशानुत्तरीयम दर्शन गर्नु नै, दर्शन गर्नु छ भने लोकमा सबभन्दा सर्वप्रथम दर्शन गर्नु नै सम्मा सम्बुद्ध भगवान र सङ्घको दर्शन गर्नु नै उत्तम दर्शन हो। र सही उत्तम दर्शन गर्नु छ भने भगवानको उत्तम दर्शन देखाइछौ भने त यत्तिकै देखेर बाहिरको देखेर सुनेको देखाइले सही देखाइ हुँदैन भने श्रवणानुत्तरीयम बिहानै उठेर सुन्नु छ भने अहिले निक्लेका गानाहरू सुन्नु कि भजनहरू सुन्नु कि कीर्तनहरू सुन्नु कि पप गाना सुन्नु कि रक गाना सुन्नु कि भन्दा के गाना सुन्नु या भजन सुन्नु भन्दा सबभन्दा सुन्नु नै उत्तम सुनाइ सुन्ने कान बनाउनु छ भने सत्य धर्म श्रवणम, सत्य धर्म सुन्नु नै उत्तम सुनाइ हो। लोकमा सुन्नु छ मिठा मिठा कुरा, मङ्गलमयका कुरा, राम्रा कुरा सुन्नु छ भने सबभन्दा उत्तम सुनाइ आज मैले सुन्न पाएँ भनेको के सुनाइ सुन्नु हो? सत्य धर्म सुन्नु। कस्तो धर्म सुन्नु? ए सत्य धर्म सुन्न पाएँ भने आज ए अरू गाना सुन्नुभन्दा पनि फाइदा भयो, कीर्तन भजन सुन्नुभन्दा पनि फाइदा भयो। फाइदा भयो कि भएन? के सुन्नाले?
सत्य धर्म।
अब सत्य धर्म भने सत्य भनेको के हो?
साँचो।
सत्य भनेको साँचो हो, सही हो। सत्य भनेको के हो? के हो? त्यसा हो। त्यसा भनेको सत्य हो। सत्य भनेको अब लोकमा सबै मान्छेले हाम्रो पनि त सही हो, उसले पनि त सही हो मानेकै सबले सुखको इच्छा गरेर सबैले सुख हो राम्रो हो भनेर त मान्छन्। कसले नराम्रो खान मन लाग्छ? संसारमा मिठो खान मन लाग्छ कि लाग्दैन? अझ मैले त भयो न मन पर्दो तितो खान्छु भन्ने को छ? छैन नि, सबैले राम्रो। अच्छा मलाई दुःख पाए हुन्थ्यो, म त दुःख पाउँछु भनेर खोज्ने को छ? हो कि र? सबैलाई के को इच्छा हुन्छ? सुखको। खोजी त गर्छन् मान्छेले, सबैले खोज्छन्, सही खोज्छन्, सही सुख खोज्छन्, तर सबैले सुख सत्य, सबैले सुख पाउन सक्छन् त? के नसुन्नाले? त्यसो सत्य कहाँ हुने रहेछ भन्दा आफ्नो शरीरमा। कहाँ हुन्छ? आफ्नो शरीरमा हुन्छ। शरीरमा भएको धर्म जसले सुन्यो भने सत्य सुन्यो, सहीले शरीरले भनेको सही बताउँछ, शरीरले सही बताएको सुन्यो भने सत्य सुन्यो, हो कि न? शरीरले अब म बुढो भएर बताउँदैछ भने ए अब ज्योतिषीसँग गएर तिमी बुढो हुन्नौ भनेर जति नै भन्यो भने एक दिन के हुन्छ? यो शरीर बुढो हुन्छ कि हुन्न? ल म बुढो हुन्न हो, अहिले थाइल्यान्डमा अनेक प्रकारका निक्लेका छन्, अहिले अनेक प्रकारका दबाईहरू निस्केका छन्, कपाल पनि मैले सेतो हुन दिन्न भनेर कृपा जति रङ लगाए पनि, हो कि न, जति गालामा पाउन्टेने गरे तापनि एक दिन चाउरी पर्छ कि पर्दैन? त्यो स्वभाव जस्तै गर्छु लुकाउँछु भनेर पनि लुक्दैन, र जति नै बनाएर बनाउँछु भन्दाखेरि स्वभावलाई कहिले पनि बनाएर हुँदैन भने त्यो साँच्चै सही यहाँ बताइरहेको आफ्नो शरीरमा हेर्दा सही देखियो भने त्यसलाई भनिन्छ सत्य व्यवहार। धर्म स्वरा धारण गर्नेलाई धर्म व्यवहार। धर्म भनेको कुनै संस्था साम्प्रदायिक झन्डा पार्टी होइन। धर्म भनेको स्वभावलाई व्यवहार। धर्म भनेको धारयति धर्म, जसले धारण गर्छ भने त्यसलाई के भन्ने? धर्म भन्ने। धारण गर्छ भने त्यसलाई धर्म भन्नु। जस्तै कि अब यो शरीरको स्वभाव कस्तो छ भन्दा एक दिन बुढो हुन्छ, एक दिन रोगी हुन्छ, एक दिन मर्छ। किन मरेको भन्दा एक दिन जन्मिन्छ, जन्मिनलाई मरेको। किन मरेको? त्यसो भने किन जन्मेको? त्यसो तपाईँ हामी किन जन्मेर आएर छौँ? मर्नलाई जन्मेका। त्यसो भने मर्न जन्मेका भने तपाईँ हामी किन मरेका? जन्मिनलाई मरेका हो। स्वभाव त्यस्तो। र यो शरीरमा जे छ त्यो सत्य शरीरमा भएको स्वभाव धर्मलाई सुन्यो बुझ्यो भने त्यहाँभन्दा राम्रो सुनाइ अर्को सुनाइ छैन। सुन्नुमा अति राम्रो सुनाइ सुन्नु छ भने एका बिहान उठेर के सुन्नु? गाना सुन्नु कि भजन सुन्नु कि के सुन्नु? के सुन्नु? सत्य धर्म पनि अरूमा हुन्छ कि आफ्नै शरीरमा हुन्छ? त्यसो भने आफ्नो शरीरमा भएको धर्मलाई सुन्नु छ भने फाउन्डेसन जगलाई दिने कहाँलाई जान्नु भन्दा आँखा, त्यति जाने के जान्ने हो? सत्य धर्म जान्ने के जान्ने हो भन्नुहोस् न। अम्बली आँखा त जसले पनि जान्दछ भन्दैजी, त्यस्ता आँखा त हामीले पनि जान्दछौँ। आँखा कान नाक जिब्रो भन्ने नै छ। हाम्रै मिचिनामा कति हामीलाई मलाई कति जब लाउनुहुन्छ भन्दैजी, त्यो त आँखा कान नाक जिब्रो शरीरमा त जसले पनि जान्दछ नि। त्यसो भने आँखाले के गर्छ त भन्दा आँखाले देख्छ भयो अनि आँखाले देख्छ हो नि त भने आँखाले के गर्छ?
देख्छ
तर छोरा मान्छेको आँखाले के गर्छ?
देख्छ
छोरी मान्छेको आँखाले के गर्छ?
देख्छ।
तर तपाईँ हामीको आँखाले चाहिँ देख्छ भन्ने त थाहा छ, तर आँखाले देख्छ छोरा हेर्नुहोस् देखाइ। तपाईँको हाम्रो आँखाले त के देख्छ भन्दाखेरि राम्रो मान्छे, नराम्रो मान्छे, राम्री मान्छे, नराम्री मान्छे पनि देख्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र पनि देख्छ, थाई राई पनि देख्छ, अमेरिकाने पनि देख्छ। देख्छ कि देख्दैन? तर त्यो बाहिरको देखाइ हो, साँच्चै आँखाले त्यस्तो देख्दैन। साँच्चै तपाईँको हाम्रो आँखाले त्यो बाहिरको प्रज्ञप्तिहरू देख्दैन। आँखाले देख्ने के हो भन्दा रूप मात्रै देख्छ। आँखाले के देख्छ? हो, छोरी मान्छेको आँखाले पनि के देख्छ? छोरा मान्छेको आँखाले के देख्छ? आँखा र रूप देख्दा हुन्छ कि देख्ने मन हुन्छ? देख्ने मनमा छोरा मान्छे पनि हुँदैन, छोरी मान्छे पनि हुँदैन। देख्ने मन त ऊ स्वभाव आँखाको, आँखा भन्नाले यो आँखालाई भनेको होइन। तपाईँ हामीले जान्ने आँखाले के जान्छ? बाहिरको आँखा पो जानिन्छ। चस्मा पनि खोल्नु पऱ्यो अलिकति। सत्य धर्म छोरा तीमा भगवान् बल्ल ती भगवान्लाई जानिन्छ। न भगवान् चिनिदिए, यत्तिकै चिने दस यत्तिकै चिने त केटाकेटीले चिन्दछ नि। भगवान् हेर्नुहोस् त बुद्ध भगवान्को मूर्ति बाबु जिउ गरेर भन्दा ढोक गर्छ कि गर्दैन? त्यो केटाकेटीले जिउ गरे जस्तै हो।
अहिले भगवानलाई साँच्चै भगवान दर्शन गर्ने आँखा बनाउनु छ भने सत्य धर्म पहिला सुन्नु। त्यो उत्तम सुन्ने व्यक्तिले उत्तम आँखा देख्ने आँखा बनाउन सकिन्छ। अहिले हामीले जानेको आँखा त कसो जानिन्छ भने यो आँखा जानिन्छ नि। यो आँखा त कसैको गाजले हुन्छ, कसैको चिम्से हुन्छ, कसैको टुलटुले हुन्छ, कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ। तर साँच्चैमा आँखाको प्रसाद सबैको एक नासै हुन्छ। या छोरा मान्छेको होस्, या छोरी मान्छेको, या देउताको होस्, या ब्रह्मजीको होस्, या पशुको होस्, कसैको आँखा पनि एक नास स्वभाव मात्रै हुन्छ, फरक हुँदैन। तर अब तपाईँ हाम्रो यो बाहिरी आँखा, यसलाई आँखा भनेको होइन, यो चाहिँ काय हो। आँखा कहाँ हुन्छ भन्दा भित्र हुन्छ। आँखा कहाँ हुन्छ? आँखा कहाँ हुन्छ? कहिले नसुन्दा अनौठो पनि लाग्छ हो, सुन्दै जानुहोस्। आँखा भित्री आँखा सुन, आँखा भित्र हुन्छ। अझ हो कि होइन भन्दा एउटा मान्छे कुत्रुकै मर्ला, कुकुरकै मर्यो भने मान्छे मर्यो सुताउँदाखेरि कोही कोही त आँखा टुल्लो यसो हेरेको त गएर बन्द गर्ने चाहिँ गरिन्न। अझ त्यो आँखा टुल्लो हेरेको टाइममा त मरेको मान्छेलाई गएर मलाई चिन्यौ भन्नुहोस् त के भन्छ? चिन्छ? तर आँखा त छ कि छैन? त्यसो भने त्यो आँखा होइन, आँखा हो। डामे यो जग्गा त्यो आँखालाई कभर दिएको, बाहिरको यो रक्षा गरेर राखेको हुनाले हामीले पहिलाका मान्छेले आँखा भनेर आँखा भनिदिएको। हामीले आँखा कहाँ हुन्छ भन्दा आई भित्र हुन्छ। कालो बादलभित्र सेतो गोलो, सेतो गोलोभित्र सानो तिलको दाना जस्तो हुन्छ। घर घर ऐना हेर्नुभयो, यहाँ त हेर्नु नजान्नुहोस्, टिक्क परेको। ए प्रसादा यो हामीले प्रसाद भनिन्छ त्यसलाई। पदार्थ यो भनेको के हो भन्दा त्यो हमेसा स्थिर रहँदैन, परिवर्तन भइरहेको हुन्छ। परिवर्तन सोरा फब्यानिर हमेसा बदली भइरहेको हुन्छ त्यो आँखा। त्यो आँखा चाहिँ नि गएर घोच्यो भने छैन, हामीले त आँखा घोच्यो यहाँ त ठुलो पऱ्यो भने आँखा घोचिँदैन। आँखामा के घोचिन्छ भन्दा रूप मात्रै घोचिने त स्वभाव छ। आँखामा के ठोकिन्छ? रूप भनेको अहिले तपाईँले मलाई देख्नुहुन्छ कि देख्नुहुन्न? त्यसो मलाई तपाईँको आँखाले देख्ने हो कि देख्ने मन भएको? त्यसो तपाईँको आँखा यहाँ ठोकेको हो त? त्यसो भने यो गरेर रूप गरेर तपाईँको आँखाभित्र पसेको पनि त्यसो भने तपाईँले देखेको भन्दै देख्नुभएको रूप देख्नुभएको एउटा एउटै हो मेरा। हामी यहाँबाट यस्तो भएर चिबर लगाएर गडौँ भएर टाउके भएर पुङ्गी भएर भन्दै भनेका नि त, हो कि होइन? तर देखेको अरू हो कि रूप हो? आँखाले त खालि रूप मात्रै देख्छ, आँखामा गएर अरू ठोकिने दस्तुर छैन। त्यही भएर आँखामा मैले सुने भन्ने हुन्छ, आवाज डम्म हेरेको हानिदिनु आवाज है गरिदिनु त आँखामा गएर ठोकिन्छ नि, तर आँखामा सुन्ने मन हुन्छ त हुँदैन। आँखामा खालि रूप सोरा असे भनेको असे सोरा रूप, रूप भनेको यस्तो यस्तो कालो सेतो रातो भन्ने हुँदैन। रूप सोरा स्वभाव मात्रै हुन्छ। तर ठोकिसकेर पछि त्यसले छानबिछान गरेर यो त निलो हो, यो त कालो हो, यो त रातो हो, यो त छोरी मान्छे, यो त छोरो मान्छे, नौमा छुट्यायो। देख्ने बित्तिकै उपेक्षा मन हुन्छ आँखा र रूप। त्यही भएर यो भित्री आँखा, के आँखा भन्नुहोस् त? भित्री आँखामा बाहिरको रूप। अहिले यो कटोरो देखाएको अरू कि रूप हो? रूप भएको हुनाले हामीले पछि पो यसलाई यही प्लास्टिकको रातो कटोरो छोरा नौमा टिरा असली ठोकिने चाहिँ के हो भन्दा रूप हो। यो नजान्दाखेरि मान्छेहरूमा मिथ्या दृष्टि भयो। मिथ्या दृष्टि गल्ती लिइन्छ। गल्ती लिँदाखेरि घरका छोराछोरी पनि मेरै छोराछोरी, मेरै हो सबै मेरो, म नभई त यो घरमा हुँदै हुन्न, धन्न मैले गरेर खिलाएको छु, धन्न मैले गरेर खिलाएको छु भने त्यहाँबाट म त्यो पक्लुकै मऱ्यो भने के हुन्छ? के पनि हुन्न भयो, हो कि? त्यो म लिएको हुनाले हो नि त। असली त देखेको रूप देखेको, छोराछोरी देखेको कि रूप देखेको? अरे हो त्यो सचित्त परियोदापनम भगवान्ले हो त्यो गहिराइसँग, मनको गहिराइसँग जान सक्नुपर्छ भने मात्र सत्य धर्म बुझिन्छ। आँखाहरू भनेको बाहिरी आँखा जानेर हुँदैन नि, बाहिरको आँखा जानेर धर्म जानिँदैन, बाहिरको आँखा जानेर जानिन्छ त? त्यही भएर संसारमा सबैले सत्य धर्म सुन्न सक्छन् त? किन नसके भन्दा सही भनिन्छ। के भनिन्छ? सही भनेको अरू हो कि सत्य हो? भएको अमान्य एउटा ट्रुथ, ओन्ली ट्रुथ, खालि सत्य, सही। अब हेर्नुहोस्, तपाईँ हामीको आँखा होइन, आँखा तपाईँ हामीको देखाइ बाहिर देखाइ देख्नु र आँखाले रूप देखेको हो भन्ने कुरा मिल्यो त होइन? त्यही भएर त्यहाँ तपाईँ हामीले त्यहाँ के भनिन्छ भन्दा मेरै आँखाले देखेको। अच्छा, आँखा मेरो हो, त्यो कसको हो? कसको आँखा? आँखा कसको? मेरो आँखा हो? होइन। भन्नुहोस् न, आँखा मेरो होइन। म बिचरा भन्थ्यो नि, होइन यिनी कुन के भनेको आँखा नि मेरो होइन भन्छ। त्यो मेरो आँखा नभए तिनका बाउको आँखा हो न अरे। धर्मको गहिराइमा जाँदा कहिले नसुने अनौठो पनि हुन्छ नि त, हुन्छ कि हुन्न? अहिले भन्नु त हामी भनिन्छ नि मेरो आँखा भनेर भन्नुहोस् पर्वा छैन नि, तर साँच्चै भित्रबाट हेर्दा मेरो आँखा हो त। ल त मेरो आँखा भने आँखा चिम्म गर्दा नि त्यो मेरो आँखा भनेर मेरो आँखा त चिम्म गर्दा नि बाहिर एउटा मान्छे उभियो भने मैले देखेँ हुन्छ त। त्यसो भने मेरो आँखा त परिवर्तन भइरहेको छ, रूप बदलिरहिरहेको छ। ठोकिँदाखेरि एउटा मन उत्पत्ति हुन्छ, त्यो बिग्रिन्छ, एउटा बन्नुहुन्छ, बिग्रिरहेको छ। ए नबिग्री मैले देखेको यहीँ देखिराख अटाइराख भनेर हुन्छ। त्यसो भने मेरो होइन, कर्मको आँखा, कर्मज रूप। के रूप हो? ए र कान्डिया फिटे आँखा हो कि होइन? यो कर्मले बनेको आँखा हो। त्यही भएर मान्छेको कर्म भ्याइयो भने मान्छे मऱ्यो भने मान्छे मऱ्यो हामी गएर उम्रिन त चिन्छु भन्छ त। आएर काममा चाहिँ यो छोद्वार कर्मज रूप भ्याइयो त्यो। त्यहाँबाट उतुज रूप मात्र रहेको। तपाईँ हामीको यो बाहिर चाहिँ उतुज रूप हो, हामीले ऋतुले बनेको रूप हो यो। ऋतु, आहार, कर्म, चित्तले बन्छ एउटा शरीर। हामीलाई अडाउने केले अडाउँछ भन्दा कर्म, चित्त, ऋतु, आहार। त्यही भएर कर्मज रूप भ्याइयो भने चित्तज रूप पनि भ्याइयो, मऱ्यो त्यो। चित्तज रूप भने चित्त नै अब मन नै छैन भने यो आँखाले काम गर्छ त? किन भन्दा आँखा र रूप ठोकिँदाखेरि देख्ने मन आँखामा उत्पत्ति हुँदाखेरि त्यो चित्त आँखामा उत्पत्ति हुन्छ। आँखाले देखेको होइन कि आँखामा देख्ने मन उत्पत्ति भएको। अहिले त्यो कर्मज आँखा रूप, कर्मजको आधार रूपमा अहिले चित्तज रूप उत्पत्ति भयो भने कर्मज रूप नै मर्यो भनेपछि चित्तज रूप पनि के भयो? मर्यो नि। अब बुटाले गर्दा भएको छाया हो भने बुटो ढल्यो भने छाया पनि ढल्यो। तर त्यो रूपमा आधार भएको चित्त पनि मर्दाखेरि कर्मज रूप मर्यो। तर मान्छे हेर्दाखेरि त ए आँखा त राम्रै छ, कस्तो हँसिलो अनुहारले आँखा कसरी बोल्छन् कि चाहिँ गरेर मरेका भनी भन्छ कि भनिन। आएर उतुज रूप चाहिँ खेल, आएर ऋतुज रूप चाहिँ नि थाइल्यान्डको जस्तो गरम जग्गामा पनि आज राख्यो भोलि बिहान कुहिहाल्छ। उही बरफ पेटीमा हाल्न सके त म सो 3-4 दिन रहला। आएर उतुजा यो त्यो उतुले ऋतुले बनेको रूप मात्रै रहेको। त्यही भएर यो कर्म, चित्त, ऋतु, आहारले बनेको सम्बन्धी भएको यो चित्त कर्म भनेर। त्यही भएर कर्मको आँखा आफ्नो आँखा, आफ्नो आँखा हो त? आफ्नो आँखा हो भने त यो आँखा आत्मा हो, मेरो हो, बलियो छ, अजर छ, अमर छ भनेपछि त कहिले मर्ने भएन। देखेका जति सबै यहाँ रहने भयो भने दिनभरिमा कति कति रूप देखिन्छ। हेर्नुहोस् त, अहिले यहीँ मैले यहाँ हेर्नुहोस् त, अहिले यहाँ कति उपासकहरू उपासिकाहरू हुनुहुन्छ, तपाईँले पो मलाई एक्लै देख्नुहुन्छ, मैले यत्र यत्र रूपलाई मैले देखेँ कि देखेन? एउटा देखेँ, एउटा बिग्रियो, एउटा देखेँ, बिग्रियो। तपाईँहरू सबै एकैचोटि यहाँ घुस्तीमा त आँखा त फुटेर उहिले भयो, आधो भयो, हो कि होइन? आएर दबावा दबावा स्वभावलाई भगवान्ले हो यो स्वभावलाई जानेर बल्ल संसारको दुःख चक्रबाट मुक्ति हुन सक्नुभएको र त्यही भएर बुद्धत्व ज्ञानमा प्राप्त हुनुभएको थियो भने हो यो सत्य सही धर्म सुन्यो भने बल्ल त्यो कान के भयो? पवित्र कान। सुन्नु राम्रो सुनाइ सुन्नु छ भने के सुन्नु? नबोल्नु के सुन्नु? सत्य धर्म अरूमा हुन्छ कि आफ्नै शरीरमा हुन्छ? त्यसो भने भगवान बुद्धले बताएको बुद्ध धर्म हुन्छ कि शरीरको धर्म हो? तर मान्छेहरूले के भन्छन्? बुद्ध धर्म, ए फल्ना त बुद्धिस्ट भयो, फल्ना त के भयो अरे भन्दै चाहिँ हामी आउन हुन्थ्यो नि, कस्तो सुन्न मन लाग्छ, के गर्ने, कस्तो बाहिर लोकमा निन्दा गर्छ नि त, फल्ना त्यो पनि त बुद्धिस्ट भयो भन्छ। राम्रो त हो बुद्धिस्ट भयो भनेको त बुझिस भनेको हो। बुद्धिस्ट भने के भनेको? तिम्रो आफूलाई बुद्धिस्ट भने तिमी बुझिस, म त नबुझिस, को राम्रो? बुझिस राम्रो भयो, हो कि होइन? बुझिस राम्रो कि नबुझिस राम्रो? अहिले सुन्नेछ त बुझ्यो, नभए त कहाँ जाने त? यो आँखाले देखेको, मेरै आँखाले देखेको। अहिले त आँखामा त देख्ने मन उत्पत्ति भएको, आँखामा देख्ने मन पनि यत्तिकै उत्पत्ति हुँदैन, अरूले हुन्छ कि कारण कार्यले हुन्छ? कारण कार्य हुन्छ। आँखा चाहिन्छ देख्ने, बाहिरको रूप चाहिन्छ। आँखा र रूप दुईटा ठोकिँदाखेरि उज्यालो चाहिन्छ। के चाहिन्छ? उज्यालो नभए अन्धकारमा पनि मैले देखेँ भन्दा देखेँ हुन्छ त। आँखा त खुल्ला छ नि, अन्धकारमा चाहिँ देख्दैन। आँखामा चाहिँ उज्यालोले उपकार गर्नुपर्छ। उज्यालो आँखामा उज्यालो चाहिन्छ, सही मनसिका चाहिन्छ। चार प्रकारका कारण जोड्दा एउटा देख्ने मन उत्पत्ति हुने गर्छ आँखामा। त्यो आँखामा देख्ने मन उत्पत्तिलाई के भनिन्छ भन्दा हामीले पञ्चखण्ड भनिन्छ। के खण्ड भनिन्छ? हो, यस्ता पञ्चखण्डलाई पञ्चखण्ड हो भनेर नजान्दाखेरि हामीले सही लिइन्छ कि गल्ती लिइन्छ? हो, यो गल्ती भएको हुनाले सही धर्म जानिएन। सही धर्म नजान्दा सही भगवान नचिनेर तेरा भगवान र मेरा भगवान हो कि होइन? अझ कतिपय त कलिजुगका भगवान बुद्ध भगवान त हो त ठिकै त हो, भगवान पनि कलिजुगका र सत्यजुगका भन्ने हुन्छ त? हुन्छ त? होइन, कलिजुग नै हो कि सत्यजुग त उत्पन्न भएर आउनुभयो। भगवान उत्पन्न भयो भने त लोक उज्यालो भयो। यहाँ कलिजुगमा उत्पन्न भए पनि, यहाँ द्वापर युगमा भए पनि, यहाँ त्रेता युगमा भए पनि, यहाँ सत्ययुगमा भए पनि उत्पन्न भएका भगवानले धम्मो यति यति शरीरको स्वभाव धर्म बताउनुहुन्छ। उत्पन्न भएको भगवानले के धर्म बताउनुहुन्छ? ए, पहिला उत्पन्न भएका भगवानले एक थियो, अरे अहिलेका बुद्ध भगवानले अर्को भन्ने छ त? ए हेर, त्यही भएर सत्य धर्म नसुन्नाले तपाईँ हामी भगवान नचिनेर भगवान देख दर्शन गर्ने आँखा नभएका। होइन त? संसारमा एकपालि उत्पन्न हुने भगवान, संसारमा एकपालि उत्पन्न हुने भगवानलाई दर्शन गरेर नगरिकन यस्ता उत्तम आँखा मनुष्य लोकमा मिलेको उत्तम आँखा भगवानको दर्शन पनि गर्न पाइएन भने मूर्तिलाई दर्शन गरेछु बुद्ध भगवान म पनि मान्छु भनेर मान्न भनेको होइन, जान्न बेहोरा। सही बुद्ध भगवानलाई गुणलाई जान्नेन भने त्यो आँखा के कामै लागेन, हो कि होइन? लोकमा त काम लाग्ला नि, तर मान्छे भएको बहुत ठुलो हानि भयो। किन भन्दा आज कल्प लाखौँ छन्, लाखौँ कल्पसी कल्पसुरा ढिक्क भाव अहिले यो भद्रकल्प हो भनिन्छ हामी। यस्ता भद्रकल्प, अब यो भद्रकल्प बिग्रियो भने अहिले भद्रकल्प अझै बिग्रिँदैन नि। आमा खा शिक्षा भगवान्ले पालीमा अति अच्छा खडे गर्नुपर्छ। यदि भगवान्को बुद्ध वचनको अहिले कल्प बिग्रियो भनेपछि भगवान् बुद्ध मौट हो, भगवान्ले अलग आमा खान पिठा 5 बुद्ध नभइकन यो भद्रकल्प बिग्रिने दस्तुर छैन। लो ककुसन्ध भगवान्देखि भगवान्ले चौन्या आँखा बिदा ककुसन्ध कोणागमन कश्यप गौतम बुद्धका 4 बुद्ध भगवान आएर गइसक्नुभयो, अझै पनि गवापिएता भएको छैन, अखुटी मानेनौ। अब गौतम बुद्धले भन्नुभएको छ कि अझै अरिमित्र भगवान आउँछन्। राजगृह नगरमा अजातशत्रु भन्ने सुन्नुभयो होला नि। अजातशत्रु भन्ने बिम्बिसार राजाका छोरा बाउलाई झेलमै थुनेर मारे, मारेका त झेलमा थुन हुन त मार्ने हिसाबले नै झेलमा थुनेका आखिर खाना नदिई नदिकन मारे जतिखेर मारे, मारे त्यो अहिले औजीमा बाँकिरहेको छ। हो, त्यो अजातशत्रुका छोरा अरिमित्र हुने भगवान भएर उत्पन्न भएर आएका, जन्म लिएर आउनुभएको थियो भगवान्को शासनमा। अलि दिन जीवन लगाएर स्वर्गारोहण भएर जानुभएको, अहिले देवलोकमा छि भगवान्ले त्यतिखेर हठा यिनी आउने यो भद्रकल्पमा अरिमित्र हुने व्यक्ति हुन्। र ती अरिमित्र भगवान अब भयो, उहाँले आचरण गरेर जब बोधि वृक्ष निचे ज्ञान पाउनुभयो र सबै लोकका प्राणीलाई छुटकारा गरेर लिएर जानुभयो भनेपछि त्यतिखेर बल्ल यो संसार बिग्रिन्छ। कल्प यो गवा कहाँसम्म बिग्रिन्छ भने माथि ब्रह्मलोकसम्म हान्छ। कोलो जल थल जल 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 पानी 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 पानीबाट आगोबाट 60 4 पाली गरेर बिग्रिन्छ। हावा पानी आगोबाट 600 लेजे यो प्राकृतिक यो गवाप्य नियम त्यहाँ जब त्यति बिग्रियो भनेपछि 1 लाख कल्प फेरि आउँछन् त्यस्ता कल्पहरू। त्यसमा ए मान्छेहरू अनि त्यो उन्नति हुँदै त्यहाँबाट ब्रह्मलोकबाट ब्रह्माजीहरू आएर त्यहाँबाट सुरु हुन्छ जान्छ, त्यहाँबाट माटाको औसा ठाउँ त्यतिखेर मङ्ग बसाउने त्यही खाएर आहार लिँदा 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 पानी ठोकिँदै ठोकिँदै बाक्लो बाक्लो हुँदै त्यहाँबाट पृथ्वी जम्दै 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 आएर यस्तै प्रकारको लोकहरू हुन्छ। तर त्यो समय 1 लाख कल्पसम्म भगवान् बुद्ध भन्ने शब्द पनि सुन्न पाइँदैन। भगवान् बुद्ध आउने दस्तुर नसिब। यिनी अब यो भद्रकल्पमा भगवानलाई दर्शन गर्ने आँखा बनाइयो, नबनाएर 1 लाख कल्पसम्म बुद्ध भन्ने शब्द पनि सुन्न, आँखाले दर्शन गर्न त कहाँ हो, सुन्न त पनि पाइँदैन। त्यही भएर कतिपयले भन्छन् ए बुद्धको कुरा नगर मेरा कान झड्किन्छन्। मैले भने कान झड्के पनि झड्कुन्, पड्के पनि पड्कुन्, यही भद्रकल्पमा सुन्ने सिधै हाम्रो बर्मा बोलेको यहाँ त होइन, तपाईँ थाइल्यान्डमा त अब धेरै अब विदेशमा आएर बस्नुभएको धेरै बाहिर विदेशीहरू अन्य अन्य होइन जातिहरूसँग भेट हुन्छ, धेरै बहुसुरतहरू भयो होइन, अन्य प्रकारको आधुनिक यो देश पनि उन्नति भएको विकास भएको देश हुँदा तपाईँहरूमा अलिकति भौतिकताले न्यालाएर अलिकति जान्नुभयो। हाम्रो म्यानमा देशका कोही कोही कुनाकानीमा के भनिसाध्य छैन। हाम्रो भगवान्लाई हाम्रो नेपाली भगवान् हुन्छ, भगवान् चिनेर त मरोस् न भन्दा होइन, बुद्ध धर्म त राम्रो हो भन्दैछु, मैले राम्रो छैन भन्दिनँ, बहुत हो, बुद्ध धर्म त बहुत राम्रो हो नि, आनन्दले जनिया पनि सुध्रिन्छन्। त्यही जनिया सुध्रिन्छन् मात्रै देख्नु हो नि, कस्ता कस्ता सुध्रिन्छन् त देख्नै देख्नु होइन। त्यति भन्नु भयो भन्थ्यो नि त, होइन जनिया पनि सुध्रिन्छन् राम्रो हो अरे, अझ त्यहाँभन्दा राम्रो त हाम्रो अरे, तर त्यहाँभन्दा राम्रो को अरे? त्यो हाम्रोले भ्याइरहेछ। के हो के हो त्यो? जबसम्म लोकमा भगवान बुद्ध उत्पन्न हुन नाम मत्थम्पी नन्याय अरे। बुद्धादि चाहिँ अनुगते बुद्धो चन्द्र अनुपने तेसम स्वभाव धम्मानम नाम मत्थम्पी नन्याय अरे। जबसम्म लोकमा भगवान बुद्ध सूर्य रूपी भगवान बुद्ध उत्पन्न भएर आउनुहुन्न, चन्द्रमा रूपी जब बुद्ध भगवानहरू उत्पन्न उदय भएर आउनुहुन्न भने तेसम स्वभावम धर्मारम, धर्म भन्ने कुरा बाहिर छैन है, यही शरीरमा छ, यही खोज। यो रूपको स्वभाव आँखा भन्ने यस्तो रूपको स्वभाव यस्तो छ, नामको मनको स्वभाव यस्तो छ भन्ने स्वभाव धर्मलाई नाम मत्थम्पी नल्याएर नाम तक सुन्न पाइँदैन। भगवान बुद्ध उत्पन्न नभएको समय यहाँ धर्म छ भनेर नाम पनि सुन्न, अहिले त सुन्न मात्रै बुझ्न होइन, आफै पनि आचरण गर्न पाइसक्यो, पाइएको छैन। भने जस्तो गगुबाली कसममा ध्यान शिविर खोल्नु अरे, हामी सुनेको थियौँ यहाँ, कत्रा योगीहरू आउनुभयो, कत्रो उन्नति भयो, कत्रो धेरैले धर्म बुझ्नुभयो, बहुत राम्रो प्रकार भव्य रूपमा सफल भयो अरे भन्दा कति हर्ष लागेको हो कि होइन? त्यतिखेर मिचिनामा खोलेको थियो, मिचिनामा पनि त्यस्तै धुमधामसँग लाग्यो। र गर्दाखेरि कति खुसी, नेपाली केही नभए वृद्ध आमा बाबु जस्ताहरूले पनि सो भगवान् चिन्ने आँखा बनाउनु त अर्को भावमा पुण्य पारमी त भइदिन्छ नि हो कि होइन? त्यही भएर सबैले भगवान् चिन्न सक्दैन, ठुलो भाग्य चाहिन्छ, भाग्य चाहिन्छ, भाग्य चाहिन्छ कि चाहिन्न? जबरजस्ती मुढे बल लगाएर पनि हुँदैन, मुढे बल लगाएर हुँदैन। मैले त मुढे बल पनि लगाएँ कति बस्तीमा त बिजोग बिजोग कतिसम्म मैले ए हजुर त्यसो होइन, धर्म भन्ने यसरी हो मान्ने भन्दाखेरि कति रिसाएर मलाई कुड्के भन्थे पनि भन्ने। अब तेरो भन्थे त एक दिन त मर्ला नि अरे, मर्दा एक दिन त मर्ने त हो, नभने पनि गर्ने, आशीर्वाद पनि दिए। तर पनि मैले तिमी अचाइ हरा म हो कि होइन? तपाईँहरूको अचाइ मैले ह छिनो लारा म हो, तपाईँले मलाई चिन्यो चाहिँ मलाई दिने माने हुन्थ्यो भनेर पनि मैले हरा म हो, चाइ चाइ म चाइ चाइ फया अचाइ हरा, मेरो अचाइ पनि हो हो कि होइन? को अचाइ है? मामा हो, आफ्नो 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 अचाइ हरेको त मामा हो। मेरो अचाइ अहिले सजिलो छ नि, अहिले मजाको एउटा कथा कहानी भन्दिनँ, रल्ल पारेर रुवाइदिएँ भने अहिले भर्खर रुवाइदिन्छु। आमा बाउको गुण भन्नु नरुने मान्छे, छोरा मान्छेलाई महँगो छोरा म सिझे अब आमा कहाँ हो भगवान्को पालामा देखेँ फिया मा हरे गर्ने रुन मन लाग्छ लाग्दैन? मैले रुवाउनु हँसाउनु हो या मान्दै या ती त हरे। त्यही भएर मलाई सिधीमिती मान्छे धेरैले मन पराउनु, मन पराउनेले गोरे भन्दैछ भनिहाल्छन्, मन नपराउनेले कुड्के भन्छ सबले। दिजै छिने आफू जस्तै दिजै छिने। भगवान् चिन्ने आँखा, सत्य धर्म सुन्नु अलि बाहिर होइन। सत्य धर्म सुन्ने के हुन्छ भन्दा अरूलाई फाइदा छ कि आफूलाई फाइदा छ? आफूलाई चिन्नु। भगवान्ले पनि सत्य धर्म पञ्चखण्डलाई जान्नको लागि 4 असङ्ख्य 1 लाख कल्प पार्मी गरेर जान्नुभएको, यत्तिकै जान्नुभएको होइन, हो कि होइन? त्यत्रो जान्नुभएको जानिसकेर चाहिँ लौ तिमीले यसरी मैले जाने, अब लौ तिमीले खाऊ भनेर पस्किदिएको भात नखानु त को लाटो हो? आफै लाटो भयो। यो त यो यस्तो दुःखले मैले खोजेको, लौ खाऊ भन्दा त खाने, त्यही खान दिँदैन कतिपय हाम्रो नेपाली मुख बन्द खानै खोज्दैन होइन। भगवान् चिन्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, खालि भगवान् त चिन्नुहोस्, सुन्नुहोस्। सुने हाम्रो नेपालीले बुझ्छ, सुन्दै सुन्दैन। अन्त बर्मा मुलुकमा त धेरै सुन्न धेरै धेरै सुरु भयो। चौमै थियो एउटा चौमै रहेको थियो, म त्यहीँ लास्यो वरिपरि लास्योमा त्यसमा शिविर खोल्छु, टम्बु खोल्छु, नौचो खोल्छु, मेम्यो खोल्छु, यता टाउजी कुन्चु लोएक कैयाबी सारा घुमेँ। त्यहीँ चौमै जाने के भन्छन्, हर्दीको डल्ला हाम्रो सहरमा घुसेछ भने हामी चोखा छौँ त्यो अरे। हर्दीको डल्लो त्यो अरे, त्यो हर्दीको डल्लो घुस्यो भने त्यो सहर जुठो भयो अरे। हाम्रो चौमेमा लु हर्दीको डल्लो घुस्यो भने हामी चोखा सिरियलले त्यो अरे चौमे। यो पालि पुड्के भन्दैले जुठो बनाएर आयो। मलाई पुरा चौमे त पहिल्यैदेखिको गुण त्यहीमा जाने खाने मान्छे भएको त्यहाँ एमा ससुराल त्यतै त्यहाँ चिनेका मान्छे बुझाउँछु भनेर पढेका लेखाका धेरै भनेर कसो कसो तपाईँ र राधिका भन्ने माइस्यु राधिका नारी सङ्घको समिति तिनलाई हातमा लिएर लौ नै उपासिका चम्मैमा कस्तो देशना गर्न भन्तेजी मेरा भाइ दाजु छन्, मैले पनि गर्न मन लाग्छ, ल त मैले भन्न दिन आउनु चाहिँ एकदम जत्तिकै भन्नु म उडेर बाहिर आइपुग्छु भनेको 5 दिनको मेसो पार्नु हो। 5 दिन देशना गरेको मान्छे 200 जना, स्कुले विद्यार्थीमध्ये 80 जना छ, पण्डितजी 4 जना, आइसाल 10 गर्ने मन्त्र छ। त्यहाँबाट दसना गरेर भ्याएँ मैले भने लौ है तपाईँहरूको सहरमा त हर्दीको डल्लो पनि घुस्यो, जुठो त हुनुभयो होला, के गर्ने भनेको त होइन होइन भन्दै त्यो नजान्दा भनेको अहिले त यस्तो राम्रो रहेछ भन्यो। पानी खुल्यो त्यहाँ पनि। होइन हाम्रो नेपालीले नसुनेर बाहिरको कुरा सुनेर यस्तो भन्छन् अरे, यस्तो गर्छन् अरे, सिन्दुर पोते लाउन हुन्न अरे, चुरा लाउन अरे, दसैँ मान्न हुन्न अरे, बुद्धे मान्ने त थेरा बाल्दैन त देवाली मान्दैनन् अरे, कौनाले लाउँछ हावा। फेरि सुन्ने मान्छे जस्तै अरे कौवाले कान लो भने कौवाको पछि दुख्ने छ दुख्ने कान समात्ने कि कौवा पछि दुख्ने? किन कान समात्दा छ भने त ओके भयो, किन कौवा पछि दुख्ने? दसैँ दिवाली र बुद्ध धर्मसँग केही सम्बन्ध छैन हजुर। होइन, धर्म धर्म
कर्म कर्म।
हो किन? दस्तुर दस्तुर हो। दसैँ भनेको कुरा राम्रो मान्यता नै कति राम्रो छ दसैँ, आमा बाबुको आशीर्वाद लिने हो किन? आमा बाबुलाई दान पुण्य गर्ने, आफूले लिने, दिने लिने भयो। एकपल्ट मात्रै त्यसो नगर्ने, आशीर्वाद लिने, आफूले लिने मलाउने भयो, उल्टो र मलाउने भयो, हो कि? आमा बाबुको आशीर्वाद एक सालमा भगवान्ले दिनको 2 पालि ढोक्नु भन्नुहुन्छ भने एक सालको एक पालि वन्दना गर्न पाए हो का छ, मौका दिनुहोस् माता पिता, हामीले नजिकमा बसेर सेवा गर्न पाएनौँ। अब त्यस्तै हो कर्मले चाहिँ यहाँ थाइल्यान्डमा ल्याएर पछाड्यो होइन, अब हामीले एक साल एक साल बल्ल बल्ल ढोक गरेर आउँदैछौँ भने पुण्य मिल्यो कि मिलेन? लगाउने दसैँ दिवाली अनि त्यो माता दिदीभाइको मिलनसार होइन, दीपावली दियोको माला, दियोको माला जस्तै एउटा माला धेरै उनेकोलाई माला भनिन्छ, दियोको माला, एउटा दियोले उज्यालो हुन्छ, धेरै माला धेरै दियो बाले झन् उज्यालो हुन्छ कि हुन्न? जस्तै बाहिर हामीले घर सिँगाएर दियोले उज्यालो बनाउँछौँ, भित्र मनलाई पनि अविद्या रूपीलाई पनि ज्ञानले उज्यालो बनाउने होइन। बाहिरको उज्यालो मात्रै नभए कि यस्तै उपमा लिएर घर झिलिमिली पार्ने, भित्र पनि के गर्ने? झिलिमिली पार्ने हो। अहिले त होइन जसले जे भन्यो त्यही मान, के नमानेको पनि थाहा छैन। अन्धकार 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 बनाएको छ, बाहिर चाहिँ झिलिमिली, भित्र चाहिँ बाहिर मलाउने भयो, हो कि? सतोमा असतोमा सतोर्गमय अरे ऋग्वेदमा प्यार दिवाली अर्थ ऋग्वेदमा त भगवान हठाहट हो। ऋग्वेदमा असतोमा सतोर्गमय, असत्य भइएकोमा सत्यको खोजी गर्नु, सही के हो त्यो खोजी गर्नु। तपाईँ हामीमा सही नजान्दा के हुन्छ भन्दा मनको बाघले खान्छ, वनको बाघले खान कहाँ छ? जङ्गलको बाघले खान्न, पहिला के को बाघले खान्छ? किन मनको बाघले भन्दा मनको स्वभाव नजान्नाले हो। संसारबाट निस्केबाट गाडी पल्टिन्छ कि? मङ्गलबारको दिन नयाँ कपडा लाए जल्छ कि भएन? पहिले जलाए, पहिले जलाए जली भयो, जल्छ कि? ए हुन्न हुन्न, त्यहाँ त हुन्न, 3 बास हुन्छ, एउटा यहाँ बास, एउटा फुक, एउटा ब्याङ्क, एउटा फुकेर गर्ने, 3 बास हुन्छ। आज नजा 3 बासले कतै केही हुन्छ कि? के को बाघले खाएको? मनको बाघले 3 बास होइन 4 बास हुन्छ, के फरक पर्छ? अरे को अचम्म मतिलो, आफ्नो मरणाटया मतिलो। यदि एउटा मान्छे मर्ने हो भने मरण 4 प्रकारका मरणदेखि फाल्टु मरण हुँदैन। तेजेटिया हो मतिर अर्काले मार्छ कि, त्यहाँबाट आफ्नो खानीमा होस हुँदैन, आफ्नो खानीमा लोभ हुनलाई कसो हो, खाँदाखेरि कसो गर्नुपर्छ, लोभलाई कटाउनुपर्छ भन्ने होस हुँदैन। आउँदाखेरि मन परे ए अत्त बहुतै मिठो भयो, भुँडी टन्न भयो भने मुखिया घाँसमा दम्म खायो, त्यहाँबाट घर आएर भुँडी दिएपछि आत्त फल्ला टुटु हेर्थ्यो बोक्सो पो लाग्यो कि वनको बाघले खा है खाएन अचम्मको मतिर। हेर्नुहोस् त अनेक प्रकार फेदा, अनेक प्रकार फेदा होइन। सही नसुन्नाले, के नसुन्नाले हो? सही धर्म सुन्ने भने त आफूलाई आफै सुधारियो, आफै आफै बात टेन्सन नै ती उजीकै साथ मलाई यस्तो हुन्छ कि, यस्तो हुन्छ कि, यस्तो होला कि। अहिले त व्यापार राम्रो भयो भने नि कसैले पो वरदान दिएर हो कि? सोध्नुहोस् न तपाईँहरू आफ्नो आफ्नो गाडी भएका मान्छेले आफैलाई आफै आफ्नो मनलाई सोध्नुहोस् त, गाडी कमाउन, गाडी बनाउन, दोकान गरेर व्यापार गरेर कमाउन सजिलो छ कि दुःख छ? आफूलाई थाहा छ तपाईँहरूलाई। कति दुःख गरेर आफ्नो कानिया हुरिया भन्ने कर्म ज्ञान हुरियाले गराइन्छ, त्यहाँबाट तन्ज मन्ज भयो भने फल्नाले ईश्वरले पो दिएका हुन् कि, त्यहाँबाट हानि भयो भने यत्रो पूजापाठ गर्छु कति सम्झिन्छु किन होला मेरै दोकान बिक्री हुन्न, फाइदा भयो भने उनैलाई, घाटा भयो भने आफूमा विश्वासै छैन।
भगवानले त आफ्नो विश्वास आफै गर्नु, आफूलाई आफैले हेर्नु, एउटा विशाल फरक। बाहिरबाट अनुभव होइन। अरू त म बिहान हामीले भनिन्छ नि, ए अझ हामीलाई त मर्न बेला भयो, अब आइसक्यो होला, चिठी पनि पठाएको छैन, अब कुन दिन चिठी पठायो भने जाने हो भनिन्छ कि भनिन्न? मरण राजाले लैजान्छ, तिमी खगलैमे जमराजले बोलाइन्छ, अब समय आयो, काल आयो, एक दिन जानुपर्छ। कुनै मान्छे लो यमराज नै आउँछ कि चाहिँ महगु बिहा। एक समयमा देवताले आएर यस्तै 12 बजे भयो, भगवानको पालामा त देवताले आएर 12 बजे सोध्थे। भगवान्ले देशना गर्ने त देवता र देवीलाई, देवता र देवी भयो अप्सराहरूलाई भगवान्ले 12 बजे देशना गर्नु पर्थ्यो। यहाँ त थाइल्यान्डका मान्छे सबै देवी देवता किन हेर्नु कस्तो सिसा। त्यतिखेर त भगवान्ले हराएर देव देवतालाई मात्रै, मान्छेलाई हरे गर्नुहुन्थेन नि भगवान्। किन देवता देवीहरू चाहिँ यतिखेर चाहिँ मान्छेको गन्ध गनाउँछ भने राति 12 बजे आउँथ्यो नेपालमा। यति दिउँसो आउने थिएन, मान्छेको गन्ध गनाउँछ अरे देवताहरू। एक योजन होइन, एक 11 माइल तल झर्दैनन् अरे देवताहरू। हाम्रो शरीर गनाउँछ अरे उनीहरू, उनीहरूमा पिप हुँदैन, खकार हुँदैन, त्यही भएर त देवलोकमा टोइलेट हुँदैन, बाथरुम हुँदैन, मसान घाट हुँदैन, शरीर लास फ्याँक्न पर्दैन। र 12 बजे राति झलमल्ल जजाल उज्यालो आफ्नो शरीरले उज्यालो बनाएर उम्रिएर देवताले भगवान्लाई के सोधे, भन्ते छे भाग्य ऐश्वर्यले भरिपूर्ण हुनुभएको भगवान, मारो मारो द उच्चते भन्ते कतमोच मारो भन्ते भगवान। सबैले मार मार भनेर यसरी यम मृत्यु राजा छ, तिमी छ, यमराज छ भनेर सबैले भन्छन्। एक दिन मारेर मरेर पनि जान्छन्, फल्ना गयो अरे, फल्नालाई लिएर गयो अरे, फल्ना सिल्टिमुर खानुभयो अरे, परलोक हुनुभयो अरे भन्छन् कि भन्दैन? भन्छन्। फल्ना लग्यो अरे, फल्ना कति छिटै राम्रो मान्छे त रहन्न के लिएर गइहाल्छन् भनी भनिन्छ। अलि सिधा मरोस् त, अलिकति अप्ठ्यारो खालको चोर मरेछन् ठिकै छ, सिल्टिमुर खायो पक्लक्कै मऱ्यो भनी भनिन्छ कि भनिन्न? जे भने पनि अर्काले लोही जस्तो देख्छन् अरे भगवान अरे, मारो मारो मृत्यु राजा मार्ने मान्छे भनेर भन्छन्, यमराज भन्छन् अरे, मारो मारो द उच्चते मार मार भन्छन्, मृत्युराज भन्छन्, त्यही भन्छन् अरे। तर को त्यो मार कहाँ छ भगवान, कतामा छ मार, को हो त्यो मार्ने मान्छे को होला अरे भगवान, कता हो यमराज, मलाई देखाउनुहोस् न त्यो देवताले। भगवान्ले के जवाब दिनुभयो भन्दा, छोरा देवता तिमी यहाँबाट देवलोक जाऊ, देवलोकमा जाऊ र आफ्नो विमानमा गएर मजाले अगाडि ऐना ठडाएर ऐनालाई हेर, ऐना हेर्दा को देखिन्छ, जो पहिला देखिन्छ त्यही हो। के तपाईँले घर गएर आज के हेर्ने? ऐना हेर्दा को देखिन्छ? त्यसो भने को हो मार? मृत्यु राजा को रहेछ त? त्यसो भने कसले मारेको रहेछ? अरूले हो त? अब त्यो भन्ने कहाँ आफूले आफूलाई मान्छे आफूलाई त कति जोगाइन्छ ल फेमा भयो हो कि होइन? देवताले पनि बुझेन नि, भगवान् म देवलोकमा गएर मैले ऐना सिसा त गएर हेरौँला, अनुहार हेर्दाखेरि त पहिले म देख्छु भने त्यसो भने म मृत्यु राजा, म यमराज हो त भने त तिमी त हो। त्यसो भने तपाईँ हाम्रो यो खण्ड शरीर म भने पनि मेरो भने केले बनेको भन्दा चार महाभूतले बनेको हो कि होइन? पृथ्वी ओके, केले बनेको? चार महाभूत। के के अरे? पृथ्वी भनेको भारी र हलुङ्गो हुने स्वभाव हो, माटाको स्वभाव, हलुङ्गो पृथ्वी, भारी पृथ्वी हो कि होइन? भारी स्वभाव, हलुङ्गो स्वभाव। आज त मेरो कस्तो खुट्टो भारी, यो हरै बसे जस्तो बस्छ त भारी बस्छ भन्दा लेख्या भए पुक्लुकै मऱ्यो। केले मार्यो? पृथ्वी कहाँ छ त? बाहिर छ कि आफ्नो शरीरमा? केले मारेको? आफ्नै शरीर पृथ्वीले। अरूले मारेर हुन्छ? कभी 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 हुँदैन, भनाइ मात्रै हो, बाहिरको देखाइ मात्रै हो। अर्काले मार्यो, दुश्मन लाग्यो, आज बाटोमा फल्नाले मार्यो, अरूले मारेको होइन। मिच्छा पणिहितम चित्तम पापी हो नम ततो गरे। मिच्छा पणिहितम कुमार्गमा लागेको चित्तले जस्तो यो शत्रुले, दुश्मनले, हामीले भनिन्छ कि शत्रुले दुश्मनले हामीलाई यस्तो गर्यो, हानि गर्यो, त्योभन्दा ठुलो हानि त मिथ्या दृष्टिमा लागेको चित्तले हानि पुर्याउँछ। त्यहाँभन्दा ठुलो हानि अर्काले पुर्याउँदैन। यदि आफूलाई बाटोमा मर्न पऱ्यो भने अतीत अतीतमा उसले पूर्व पूर्वमा जब तपाईँ हामीले पनि देख्न नसकेर भगवान्का त सर्वनियुक्त ज्ञानले देखेर फल्ना मान्छे बाटोमा अर्काले पिटेर कुटेर मार्यो अरे, आएर अतीत अतीतमा त्यसले कुटेर मारेको थियो। कसले मारेको भन्दा आफ्नै चित्तले। त्यो चित्त बाहिर हुन्छ कि आफ्नो मनमा हुन्छ? अस्ति ब्याङ्कमा एउटा मान्छेले सानो आफ्नो नानी, तपाईँले सुन्नुभयो भने 3 वर्षको नानी आफ्नै नानीलाई उचाली पछाडि पछाडि हड्डी करङ भाँचिने गरेर मारे। तर तपाईँहरू देख्दा बिचरा नानीको के कसुर छ र, बिचरा हेर्नु त बिक्करा मऱ्यो। र देशना आइया भगवान्को देशना हरेर आएपछि अतीत अतीतमा उसले त्यस्तै कुटेर कति मारेको हुनाले अहिले आफू मर्न परेको परेन हो कि होइन?
र एउटा उपासिका, हाम्रो नेपाली उपासिकाले महाजनीसँग रिसाएर महाजनको छोरीलाई कपडा धुने मिसिनमा ठेपेर टाप मार्यो, हो कि होइन? अब देख्दाखेरि त हामीले बिचरा ऊ अलपत्रै अर्काले कस्तो अर्काको हेर त, आमा बाबुको रिस छोरामाथि पुग्यो, छोरीमाथि। उसले अतीत अतीतमा कतिलाई थुनेर त्यसरी मारेको थियो, अहिले आफ्नै मारेको त्यो मिथ्या पनि त मिथ्या मार्गमा लागेको चित्तले अहिले यहाँसम्म आएर मनुष्य लोकमा आएर फल दियो। अमेरिकामा एकपालि अमेरिकामा साझामा पढेको थियो, साँच्चै भएको कुरा हो। बुढाबुढी दुईजना अफिसर अफिसमा काम गर्न जान्थे। छोरी एप्पल भन्ने छोरी रहेछ, काम त्यो छोरी हेर्ने एकजना ठिक्क 8-9 वर्षको केटी राखेको उसले। र बुढाबुढी दुईजनाले चाहिँ अब अफिस जानको लागि बिहान ब्रेकफास्टहरू खाए, यताउति नास्ता खाए, सधैँ नै फ्रिजभित्र त्यो त्यहाँ खाएका सामानहरू फ्रिजभित्र हालेर जान्थे। त्यस दिन त बिर्सेर गएछ, अफिसमा गएर याद गरेर हेलो त्यो एप्पललाई फ्रिजमा गएर हालिदिए त ल मेरो तुहाहरूले कले नाम हो एप्पल, त्यो सानो नानी आफ्नो छोरीको नाम एप्पल। उसले भनेको खानी पान्दिन लगेर हाल भनेको त गएर नानीले गएर यति ठाउँमा ठेलाइ कलिमाले भाम भन्थ्यो, आमा आउँदा त खत्तम के थिएन हो कि होइन? होइन, भाषणले छोरा अतीत अतीतमा उसले त्यस्तै प्रकार थुनेर कति मारेको हुना त्यो आफू डिपवामाမျိုးलोभी रहेको त्यहाँ। अस्ति हाम्रो म्यानमार देशमा हाउजा झरेर रोडमा कुद्यो, तपाईँहरूको त एयरपोर्ट हुँदै ग्राउन्डमा झर्छ, हाम्रो बराबरमा खेत खेत पनि बाटोमा पनि झर्छ, गाडी रस्ता छ।
还有吗？
ऐटे पछि भनेर हाम्रो त्यो के अरे उहाँ सल्लेको त्यो हाम्रो औँदेलीदेखि उता सल्ले भन्ने बस्तीको मेरै डगाजीको घरको छेउको छिमेकी सानो एउटा फुच्चे नानी एउटा फुच्चे चढाएर ऐटे बिहान निमन्त्रणमा आएको र साइकल त्यसरी आउँदै थियो, पछिपट्टिको नानी अगाडिकोलाई पखेटाले यसो हिर्काएको खुत्रुकै त्यही पछिको चाहिँ नानी जलेर त्यही हो। उहाँ हजुर माथि उठाएर चाहिँ यहाँ साइकललाई ठोकिन बसेर तँ अझै मा तँ भालो उठाएर माथि हाल्छ त मलाई च्यापै हाल्यो। अरे गवामा अठुसाना चम्किएर अचानक हेउमा त्यसरी झरेको अब हेर बगा त्यो अटै भयो कहाँ।
还有吗？还有吗？
र भगवान्को पालामा यस्तै भिक्षु सङ्घहरू भगवान्को दर्शन गर्न जानुहुन्थ्यो। बर्खवास भ्याइ यस्तै दसैँको छेका असोज पूर्णिमा दसैँ पूर्णिमा भ्याइएपछि भगवान्को दर्शन गर्न र आफ्नो ज्ञान कहाँ पुग्यो भन्ने कुराहरू भगवान्लाई दर्शन गर्न यसरी जान्थे। जाँदाखेरि एक थरी भिक्षुहरू एउटा गाउँमा पुग्नुभयो। दिउँसो 10 बजेको समय बिहान बखत हो। र त्यहाँका वया उचा लुङ्गेहरूले देखेर भन्थे जी कहाँ भाग्नुहुन्छ, हामी श्रावस्ती हिँडेका, लु लु यस्तो अब धुप हुन्छ, अब तपाईँहरू कहाँ अगाडि गाउँ भेट्नु न, भोजन लिएर जानुहोस्, हामी सबै भोजन तरिवान्दा पारिदिन्छौँ ल भन्थे। भनेर सबै लुङ्गे मिलेर एउटा जयामा चाहिँ नि भात तरकारी पकाउन थाले भइआउँछ भन्थे। 6 गरियोलाई भोजन खिलाउनुको लागि अचानक त तरकारी पकाउँदा एकमा तेलको आगो उठ्यो। तरकारी पकाउँदा तेलको आगो कराईमा उठेको आगो झप्प त्यो आगो उठेको माथिको अब त्यतिखेरको समयमा खरले छाउँदै या पत्ती केले छाउँदै ठक्क माथिको भित्तालाई छु, माथिको छप्परलाई छु, ठक्क त्यो आगो चाहिँ टुइँ गुइठो परेर चाहिँ आगो हुर्केर उडेर गएको।
छाना छाना।
उताबाट कौवाका बथान उडेर आउँदै थियो। 1000 कौवामाथि एउटै कौवाको बिच घाँटीमा सुटे भएर फुत्रुकै झऱ्यो कौवा। भिक्षु सङ्घलाई अचम्म लाग्यो, अल्लो आगो यहाँ उठेको आगो उत्तिकै उइँ गरेर त्यत्रो 1000 कौवा पौनो कौवा नजलिकन एउटै कौवालाई घाँटीमा उठ्ने भएर आगो यहाँ तल झऱ्यो भनेर त्यो अचम्मको कुरा। भगवान्लाई हामीले बिन्ती बिसाउने, भगवान्ले यसको विषय बताउनुहुन्छ, भगवान्ले अवश्य जान्नुहुन्छ यो कुनै कुनै कारण हुनुपर्छ भनेर। जब श्रावस्ती अर्को दिन पुग्नुभयो उहाँले बिन्ती चढाउनु भयो, भगवान्ले भन्नुभयो कि हेर तिमीहरूको देखाइमा त ए बिचरा त्यत्रो 1000 कौवामा एउटा कौवालाई त्यो त्यत्तिकै होइन, त्यसको कर्मले मिथ्या पणि हितम चित्तम पापी होनम ततोपकरे। जस्तै शत्रुले दुश्मनले दुश्मनलाई हानि पुर्याउँछ, त्यहाँभन्दा ठुलो मिथ्या मार्गमा लागेको चित्तले नरक नरक जन्म जन्ममा नरकमा पाकेर पनि अलिकति पुण्यले मान्छे भएर आउँदा पनि छोडेन, कौवा भएर आउँदा पनि नछोडेको। भगवान् के अतीतमा त्यो कौवाले के गरेको थियो र भगवान्? त्यो अतीतमा त्यो कौवा नहुँदाखेरि त्यो व्यक्ति किसान थियो अरे, खेत जोत्ने व्यक्ति, खेती किसान गर्ने व्यक्ति भयो। र गोरु दाउँदा गोरु हिँडेन भनेर गोरु दाउँदाखेरि अनेक प्रकारले चुड्दा कुट्दा पनि गोरु उठ्दै हिँड्दैन, उठ्दै उठ्दैन भनेर तर्साउँछु भनेर बिचरा परल ल्याएर परललाई यसो घाँटीमा सुट्टे हुने जस्तो गोलको बनाएर परल सुट्टे गरेर चाहिँ आगो जलाए चाहिँ गरेर उडाउँछु भन्दाखेरि त्यो आगा परलको आगो पुरा तेजिलो भएर त्यो आगोको ढाक खप्न नसकेर गोरु खुत्रुकै मरेको थियो।
आज गोरु मर्ने बित्तिकै त आफूले मारे जस्तो भयो कि भएन? हो, त्यो पापले नरकमा पाक्दा पाक्दा रहेको अलिकति त्यो अपुण्य पनि बल्ल कौवा भएर आउँदा फेरि केले जल्न पर्यो? जस्तो घाँटीमा गोरुलाई यसरी आगो परालको गुइठो बनाएर आगो झोसिँदो, त्यस्तै प्रकारले त्यो आगोले आफै झरेको छ। त्यसको त्यति पुण्य त्यतिले पनि भ्याइँदैन। अब मान्छे भयो भने फेरि जल्नुपर्छ। पाप भनेको त्यसरी छायामिव अनुपाई, छाया जस्तै मान्छे पछि पछि लागे नै ऊ पनि पछि पछि लागेर त्यसरी नै जान्छ। भनेपछि धर्म भन्ने कुरा हेर्नुहोस्, स्वभाव धर्म आफू बाहेक अरूमा छैन। त्यही भएर आफू सत्य धर्म सुन्यो भने यिनी कुरा मरण थाहा हुन्छ, मनको बाघले खान पाउँदैन, वनको बाघले नखाँदै मनको बाघले खान पाउँदैन। अहिले हामीले मनको स्वभाव नजान्दाखेरि सत्य धर्म सुन्ने सक्ने कान भएन भने सही देखाइ भगवान्को दर्शन गर्न पनि पाइयो त। त्यही भएर यस्तो अहिले भगवान् भएको समयमा सत्य धर्म सुन्यो भने त भगवान् चिनिन्छ कि चिनिन्न? त्यही भएर दशानुत्तरीयम दर्शन गर्नु, उत्तम दर्शन गर्नु छ भने भगवान् र सम्मा सम्बुद्ध भगवान् र सङ्घको दर्शन गर्नु नै उत्तम दर्शन हो भने श्रवणानुत्तरीयम सुन्नु उत्तम सुनाइ सुन्नु छ भने सत्य धर्म सुन्नु नै उत्तम सुनाइ हो। सत्य धर्म सुन्नु नै समय समयमा जति आफ्नो काम गर्दै भए पनि समय निकालेर सत्य धर्म सुन्न पर्यो कि परेन? सुन्यो भने सत्य धर्म सुन्यो भने कान पनि अति उत्तम सुनाइ सुन्ने कान भए कि भएनन्? लाभानुत्तरीयम कमाइ गर्नु छ भने उत्तम कमाइ के को गर्नु? कमाइ गर्नु छ भने डलर कमाइ गर्नु कि बार कमाइ गर्नु कि चाट कमाइ गर्नु कि सुना चाँदी हिरा मोती कमाइ गर्नु कि हिरा मोती सुना चाँदी ऐश्वर्य धन सम्पत्ति कमाइ गर्नु कि के कमाइ गर्नु उत्तम कमाइ हो भन्ने कुरालाई सुन्न इच्छा छ भने भोलि आउनुहोला राखी होइन? तपाईँहरूले कमाइ गर्न आउनुभएको, कमाइ गर्नु छ सबभन्दा उत्तम कमाइ, लोकमा उत्तम कमाइ यो मान्छेले बल्ल कमायो भनेर धनी मानी हुनु मन छ भने कहिले आउने? भोलि आउनु होला भन्दै आजको देशनालाई यहीँ शेष गरौँ। सबैले साथीदार भन्नु।